नेपालको उत्तरी नाका रसुवागढीको टिमुरेमा सुख्खा बन्दरगाहको निर्माणको काम अलपत्र परेको छ। बन्दरगाहको निर्माण समयमै सम्पन्न नहुँदा भन्सार यार्डमा काम गर्न असहज मात्रै भएको छैन, आयातित सामग्रीहरू सडकका छेउमा राख्नुपर्ने बाध्यता छ।
नेपालको उत्तरी नाका रसुवागढीको टिमुरेमा सुख्खा बन्दरगाहको निर्माणको काम समयमै सम्पन्न नहुँदा भन्सार यार्डमा काम गर्न असहज भएको छ। कतिपय समयमा बाटोको कारण लामो समयसम्म सामान रोकिँदा यार्डमा लोड अनलोड सहित सामग्रीको जाँचपाच गर्न साँगुरो भई यस्तो समस्या आउने गरेको रसुवा भन्सारका भन्सार प्रमुख अधिकृत नारायण प्रसाद भण्डारीले बताउनुभयो। ठाउँ अभावकै कारण चीनबाट नेपाल आयात भएका विद्युतीय सवारी साधन तथा जलविद्युत आयोजनाका सामग्रीहरू यार्डमै नलगी भन्सार गर्नुपर्दा सडकका छेउछाउ तथा यत्रतत्र राख्नु परेको उहाँको भनाइ छ।
गर्न साँघुरो भएको अवस्था हो। यदि यो समयमै सम्पन्न भयो भने चेक जाँच गरेर सहज रूपमा सामानहरू चाहिँ यहाँबाट पैठारी गर्न पठाउन सहज हुने थियो। समस्या भनेको साँघुरो हुने अनि त्यो चेक जाँच गर्न सामान लोड अनलोड गर्न नै समस्या हो।
वैदेशिक व्यापारलाई सहजीकरण गर्ने उद्देश्यले बन्दरगाहको निर्माणको काम इन्टरमोडल यातायात विकास समितिले तिब्बत फुली कन्स्ट्रक्सन ग्रुप कम्पनीलाई दिएको हो। 30 महिनाभित्र काम सम्पन्न गरिने गरी सन् 2019 नोभेम्बर 20मा बन्दरगाहको शिलान्यास गरिएको थियो।